Bye bye bye.
See you है।
ल।
ल bye.
Bye bye. So what's up everybody, new day new vlog. म अहिले आइसकेको छु अर्को भ्लग लिएर। अनि अहिले म खास जानु लागेको भनेको चाहिँ, एउटा साथीलाई भेट्नुलाई हो। त्यो त्यहाँ के गाडी धुँदैछ अरे, अनि उसको चाहिँ इलेक्ट्रिक हो, इलेक्ट्रिक राखेर महँगो भएको बेलामा मलाई दौडाइरहेछ त्यसले, तर केही छैन। ल यति भन्दै हामी अब त्यसलाई भेट्छौँ फर्स्टमा, अनि त्यसपछि म देखाउँछु है त हामी कहाँ जान्छौँ, कहाँ जान्छौँ। ल साथीभाइहरू राख्दै मैले अहिले चाहिँ है त्यो कुरिरह होला, उता सर्भिस लेनबाट हाल्छ अब। ल बाई। ल साथीभाइहरू खाना खाँदै याद आयो भ्लग गर्नुपर्छ भनेर। के थाहा के भन्नु ह भन्नु।
के हुने, जिन्दगी गाह्रो छ।
अनि?
सोचे जस्तो छैन हेर गाइज। खाएको देखेर खायो, हिँड्यो डुले जस्तो लाग्यो होला, गर्न गाह्रो हो।
एकदम। त्यो त गाडी भयो होला अब।
भयो होला गाडी त। उहाँ गएको थिएँ कि कान्तिपुर गएको थिएँ, कान्तिपुरमा टाइम लाग्छ भनेर भन्यो, अनि त्यसपछि गएर यतापट्टि ल्याएर हालिदियो गाडी धुनलाई। बिवाइडी महँगो रहेछ कि, ट्याक्स स्याक्स जोड्दो रहेछ। अनि बस्नलाई आनन्द छ, गेमिङ जोन हो, तँलाई आनन्द टाइम पास त भयो, मार्ट पनि भयो, तँलाई त्यहाँ हेयर कटिङ गर्नु पऱ्यो भने पनि भयो, टाइम पास चाहिँ भयो। तर के हो नि, 15% भ्याट अनि ट्याक्स जोडेर कति लगभग 400मा हुन पनि चार मेरो 200 रुपियाँ बढी उठ्यो।
त्यहीँ गएको थिएँ?
त्यहीँ गएको थिएँ हजुर। अस्ति त्यही त्यो बस पार्क छ नि तेरो घर त्यतापट्टि। हँ?
त्यहाँ त त्यहाँ पनि चार्ज गर्छ, त्यहाँ सस्तोमा गर्छ।
त्यहाँ 10 रुपियाँ जम्मा युनिटको। 70% चार्ज गर्दाखेरि जम्मा 700 उठेको थियो। आज जम्मा 50% चार्ज गर्दा आज 600 उठ्यो, सोच न आफै। कति महँगो आमा।
अस्ति नै मोटेले मेरो घर तल गर्दा 500 कि 400 तिरेको जस्तो लाग्यो।
हो र? त्यहाँ सस्तो रहेछ भने।
के चिसो?
छैन, छैन।
कुन चाहिँ चिसो?
महँगो चाहिँ महँगो चाहिँ लास्ट महँगो खायो।
अनि त्यत्रो छ त, के के छ त्यहाँ?
यस्तो रहेछ फेरि दिपालको महँगो मात्रै होइन कि, दिपालले चार्ज अलिक युनिट हुन्छ नि, बिवाइडी भन्दा उठाउँदो रहेछ क्या भाइ, राम्रै उठाउँदो रहेछ।
भन्नाले?
हरेकको इभीको चार्ज गर्ने भन्ने हुन्छ नि त, होइन, युनिट उठाउने भन्ने हुन्छ। सो बिवाइडीको भन्दा दिपालले चार्ज अलिक धेरै युनिट उठाउँदो रहेछ, अलिक धेरै खाँदो रहेछ गाडी हेभी भएर। त्यो बेलामा धेरै नै फरक छैन फेरि, 52 लाख रे एसओ फाइभलाई, यसलाई 70 लाख रे, 75 भनौँ न, 75 भन्छ, त्यसलाई चाहिँ 52 लाख रे। त्यस्तो केही डिफ्रेन्स छैन कि, अलिकति सानो छ तर भित्र अलिकति तलपट्टि अब त्यो रेन्जमा फरक होला। फेरि यसको रेन्ज एकदम हाई छ। पेपर, टिस्यु पेपर ल्याइदिनु यहाँ। फुल चार्ज गरेर है 410।
ठिकै हो।
410 भनेको राम्रो रेन्ज हो नि।
राख्यो। साथीहरू, म अहिले यहाँ ग्यारेजमा छु, ग्यारेज होइन वासिङ सेन्टरमा छु। अनि यहाँ साथीले गाडी धोएर निकाल्दै नयाँ नयाँ गाडी हेरौँ है त। ढ्यान ढ्यान। सिसा खोल्दैन त। ए ल यति थम्नेलै पक्छ। ल ल थम्नेलै हेर त तेरो। ल Bye bye bye.
निस्क्यो। See you है।
ल ल बाई बाई।
ल बाई।
खोजेको यही हो।
ओहो अँध्यारो भयो त फेरि अन गरेको।
Hello guys, we are back again with new vlog हैन। हामी चाहिँ यसो मुकबाङ यहाँ स्पेसल यहाँ हल्का मुकबाङ चलिरह।
पछाडि मुकबाङ गरेको नि देखाएको
यहाँ अफ गरेर भिडियो,
गाइज स्टे ट्युन है, हाम्रो पनि छिटै मुकबाङ भिडियो आउँछ अब।
त्यो अफ गरेर भिडियोबाटै खोल्छ, मैले फोटोबाट।
Hello guys, we are back again with new vlog on Lomas Adhikari channel.
भर्खर उठ्यो क्या, मम्मीले कराउँदा कराउँदा।
Yes sir.
हामी चाहिँ यहाँ छ, गाडी चलाइरहेछ। हामी चाहिँ यसको हल्का यसो भ्यू स्यु बढाइदिउँ भनेर यसो अचुवा पाचा गफहरू हानिदिने हो होइन।
पैसा आयो आयो भने त फेरि सेयरिङ हुन्छ हो क्या, आउला जस्तो छैन।
गाइजहरूले हाम्रो पहिलाको भिडियोहरू, मैले पातेको भिडियोहरू कतिको मन पराइदिनु भयो, यस्तै साथ सपोर्ट दिनुहोस्, म अझै धेरै पात्ने छु।
आम्मा कस्तो प्राउड हो त यार पालेको भने।
पात्न प्राउड हुनुपर्छ कि भाइ, जो भाइ त्यसले गर्न सक्दैन नि यस्तो कुराहरू होइन।
हो तँ चाहिँ स्टार्ट गर कि बरु च्यानल।
ओके भाइ, किट दिएर
एडिट गर्ने होला नि।
हामी चाहिँ अहिले हल्का यसो बेलुका साँझ पखतिर यसो हावा खान, पहिला हावा खाएर यसो कफी खान जाऊँ भनेर है यसो निस्केको। पछाडि मुकबाङ, यहाँ मुकबाङ हानिरह सोल्टीले मुकबाङ, हाम्रो मुकबाङ भिडियो पनि छिटै आउँछ गाइस होइन, चेक गरिदिनुहोस्, माया देखाइदिनुहोस्, माया साथ सपोर्ट
मकबाङ फेरि डेन्जर कुरा हो नि फेरि।
के अरे के
तपाईँहरूको मायाले नै हो हामी माथि बढ्ने भनेको।
मकै र अन्डाको रोटी हो क्या।
अब जे जे गर्छु नेपालमै गर्छु भनेर हिँडेको छ होइन, विदेश जान्न भन्छ सोल्टी, त्यही भएर युट्युबबाट नि अलिकति माया साथ सपोर्ट देखाइदिनुहोस् होइन।
ए ल है ल है, यसले त के हो बाहिर जाने
विदेश म नेपालमै गर्छु विदेश जान्न भनेको मैले पहिलो व्यक्ति सुनेको छु यहाँ, दोस्रो व्यक्ति अर्को नि एउटा छ होइन, म त जाने हो
पहिलो त मै हो क्या।
छड्के
ए
होइन, छड्के होइन, छड्के मलाई थाहा छैन, अर्को एउटा दाइ हुनुहुन्छ होइन।
त्यो सुनि छड्के नि भन्छ।
हामी चाहिँ यसो कफी, अब कफी खान बाटोतिर हिँड्दैछौँ।
तर विदेश जान्छ होला।
ए अब पेट्रोलको कुरा गर, पेट्रोलकोमा 217.8 भयो।
ए अँ गाइज, के हो यार पेट्रोल यार, तर पेट्रोलको कुरा गर्नुभन्दा पहिला होइन एउटा सानोबाट सुरु गरौँ।
छ्या यो गाडीमा के अब ल कस्तो
गाइज यस्तो हुन्छ फेरि यहाँ तल्का हुन्छ, मैले दिएको यस्तो झ्याल स्याल सब खोल्नुपर्छ है।
यो त छ्या यो गाडीमा त नपार्ने यार।
अनि पेट्रोल के हो यार, पेट्रोल के हो भनेको भाउ बढ्या बढ्यो यार भन्ने बेला चाहिँ अनि करमा अनि 50% कर घटाउने भन्छ यार। 65मा 50%, 65 रुपियाँ हामीले एक लिटर तेलमा 65 रुपियाँ कर तिर्दो रहेछौँ होइन।
त्यो पेट्रोल बढायो भन्दा पनि तेरो पार्ले मुड अफ भयो यार।
अब त्यो 65मा 50% कर घटाउने भन्थ्यो होइन सरकारले, अब 32 32.5 रुपियाँ त घट्न पर्ने हो र 15% तेलको भाउ पनि घटेछ भन्ने न्युज त सुनिरहेछौँ हामीले।
तर उयो किन हो उयो त्यो ट्याक्स घट्दा धरी नघटाए चाहिँ किन हो?
ट्याक्स घटेकै छैन
होइन पेट्रोलियम उसमा त घटाएको नि त सरकारले 45% ल
होइन, घटेको छैन। घटाउने सरकारले घटाउने कुरा गरेको तर घटाएन कि।
300 रुपियाँसम्म पुग्छ अरे अब।
300 होइन, त्यो पेट्रोल पम्पको दाइले त 250 पुग्छ अर्को हप्ता गएर।
यो अर्को हप्ता पो त, त्यसपछि बढ्दै जान्छ अरे अझै।
के हो
अनि वार पनि अमेरिका र इरानको वारले गर्दा बढेको भन्थ्यो, अहिले त वार पनि खोइ सिज फायर भएको छ, वार पनि हल्टमा छ 2 विक्सको लागि होइन, सिज फायर एग्रिमेन्ट साइन गरेछ दुवै कन्ट्रीहरूले र इन्टरनेसनल मार्केटमा पनि 15% तेल घटेछ भन्ने कुराहरू त सुन्नमा आइरहेछ।
यो वार सकिने भएन घटिदिने हो क्या।
तर हाम्रो नेपालमा त के हो कुनी होइन, झन् बढा बढाइ छ। अब यतिसम्मको भयो कि जनतालाई यार एउटा एटलिस्ट एउटा खबर नदिकन पेट्रोल बढाइदियो योचोटि। अघिल्लोचोटिसम्म त रुटिन अफ नेपाल बन्दले पनि हालिरहेको थियो होइन, 15 रुपियाँले पेट्रोलको भाउ बढ्यो भनेर हालिरहेको हुन्थ्यो। यो पालि त केही नभनिकन डाइरेक्ट आज 70 रुपियाँ बढाइदिएछ। यो चाहिँ यस्तो गर्नु
17 होइन 17.80
8 रुपियाँ त्यो what ever 15-17 रुपियाँ
के वाट्यो 17.8 भनेको त 18 हो नि भनेको त्यो।
ल लगभग। अनि त्यस्तो त होइन, बालेन सरकार के हो यस्तो यस्तो गर्नु भएन नि त यार जनतालाई त यस्तो यार बालेन सरकार यार।
यसले त उयो उता बोल्ने त यतै बोलेर भ्याउँछ क्या
अनि यार
त्यो हेर्दा पछाडि फेरिमा अघिदेखि 5 चोटि डकाइसक्यो यसलाई।
डकार्दै बस्यो अरू।
सरी भन्नु हो।
सरी।
अनि अरू पार्टीको सरकार हुँदा चाहिँ अनि ए यसरी पेट्रोल बढाउनु पाउँछ भनिदिने सोल्टी, अनि अहिले चाहिँ आफै ड्याङ्का ड्याङ बढाइदिने।
तर यार यो अति उस भयो यार, के भएर भएको थाहा छैन, त्यो के भएको थाहा छैन, तर यहाँ गाह्रो भयो मलाई यार।
ज्यादती भयो, ज्यादती हो कि के यस्तो के भन्छ, गाह्रो भयो यार। अहिले त स्कुटीमा नि 1000को तेलले नपुग्ने भइसक्यो यार। पहिला यार 700मा फुल हुन्थ्यो यार।
खुइतेको कुरा सुन्न आएको यहाँ।
के
त्यहाँ त्यो निरज भाइको स्कुटी बनाउँदै थिएँ
को खुइँदैन त्यही 40 हो
होइन।
है
ए के थाहा छ मलाई तिमीहरूको त्यही हुन्छ यार।
अनि त्यसपछि स्कुटीमा तेल हाल्नलाई त्यहाँ ठ्याक्कै सानो पेट्रोल पम्पमा गएँ होइन, दाइ कतिको हालौँ भने, जतिको हाल्यो नि हाल्न भनेको, फुल हाल्न लाग्यो त्यसले।
स्कुटरमा
अँ
ए त्यो काले भाइ हो के भनेको?
हल्का यस्तो गर्नु पर्यो
अनि त्यसपछि के भन्छ 1030को गएछ।
होइन के खुइते भनेको अर्को
आम्मा आम्मामामा दाइ यार, जिन्दगी पनि स्कुटीमा 1030को तेल गएको थियो, 600 650सम्म जान्थ्यो, अहिले त 1030को गयो भनेर दङ्गै परिरहेको थियो।
गाडी लिएर आएको थियो नि हिजो। यस्तै भएको छ अहिले।
1030मा 5 लिटर नै आउँदैन कि।
1030 को।
उल्टो गरेर बिचबाट काट्नुपर्ने भयो।
अँ कि यो त हातले छेक्यो कि यसरी लिने बेला।
अफ गर्न त, अफ गरेर फेरि।
अहिले चाहिँ हामी ट्याक्क कहाँ आइपुग्यौँ? ओ, यसले त तलबाट पो हाल्यो त।
के तलबाट हाल्यो?
हामी यो विक्रम पाण्डेको ओह्रालोको बाटो जाँदैछौँ।
पुग्ने त्यही त हो। हावा खान निस्केन नि। तर यार मलाई त चित्तै बुझेन यार, पेट्रोल बढेर यार, अब त्यही मात्र कुरा हुन्छ जस्तो।
अब इभी किनिहाल्ने अब यो
गलत हो, गलत हो, गलत हो। पेट्रोलको भाउ यसरी बढाउनु भएन सरकार।
होइन कि म त्यो त अति एकछिन त उखु लाउन।
र आज त्यसको साथसाथै चितवनमा भाटभटेनीको पनि ओपनिङ भएको छ गाइज। जो जो जानु भएको छैन please check it
ए अँ यार,
do visit,
out guys, do visit Bhatbhateni.
do visit.
गएर हेल्प गर्नु हो क्या हो?
हल्का अब बिचराको त्यत्रो अब
यस्तो अब भिजिट भाटभटेनी 2026।
के हो ऊ पनि सुन न, ऊ पनि नेपालमै के गर्छु भनेर बस्यो।
भिजिट भाटभटेनी 2026 बसेको मान्छे बिचरा त्यत्रो गर्दा नि यार हामीले हो सपोर्ट गर्ने होइन, जलाइदिइहाल्यो जेन्जीहरूले। अब बिचरा अब के गर्नु र अब
तर सही हो, खरानीबाट उठिरहेछ हो क्या।
खरानीबाट अहिले उठेर यत्रो राम्रो बनाएको छ, फेरि जलाइदियो अब त्यत्रो।
अनि जिन्दगी अप्स एन्ड डाउन्स हुनै परिहाल्यो नि कहिले।
अनि अब नोक्सानको भरपाई त हुनु पर्यो होइन, हामी गएर किनिदिने त हो होइन, अब के गर्न सकिन्छ र हामीले?
तर के त
अब जाउँ धेरै सामान किनिदिउँ, न्यु इयर आउँदैछ सपिङ गरिदिउँ होइन, त्यही त हो नि।
ओए थर्मस लिएर आइस।
थेट म त फेरि जहिले पनि ढिलो सम्झाउँछस् के।
कस्तो अनि तैँले मेसेज गर्न सम्झिन्छ, थर्मस चाहिँ सम्झिँदैन अरे
थर्मस।
के हो र नि?
त्यो यार अरूमा त कहीँ पनि त्यस्तो लाइन नै,
यहीँबाट छिराइ बसे।
कहाँबाट? ए यहाँ बिचबाट हो र?
ग्रोसरीमा त भाइ यति लामो लाइन, थेट केही नकिनी फर्केको ग्रोसरीमा त।
कहाँ गइसकिस् भाटभटेनी?
अँ आज गएको के
ए कति बजी?
यहीँबाट, यहीँबाट।
तल के फर्स्ट फ्लोर सेकेन्ड के अरे ग्राउन्ड फ्लोरमा छ नि ग्रोसरी आइटमहरू के
त्यही मात्र होइन र ओपनिङ भएको आज सबै हो।
होइन, पुरै रहेछ सबै, माथि साथी सब रहेछ।
आमामामा
भोल बना अहिले त।
सही हो।
त गइस्?
यो गएर म त गएको छैन। यहाँ कताबाट वे राइट?
सिधै सिधै।
यो त कताबाट पुऱ्याउँछ? सिधै हो।
सिधै सिधै एउटा अन्तिम बाटोबाट टर्निङ भयो।
यो त वडा कार्यालय 10 नम्बर कि कता पुग्छ?
अँ त्यही हो।
बाइक जाने पो बाटो छ त, उयो गाडी जाने हो।
ए गाडी ट्रक जान्छ भाइ।
ट्रक
काले भाइ भएको ट्रक हालिदिन्थ्यो।
किन चलाउँछु क्या?
अलिअलि यसो छुन दिएको एकचोटि ड्राइभरले चलाउँछु भन्छ, अब बच्चाहरू त्यस्तै त हो नि बुढाहरू।
मैले यार यो तँसँग भेट्दाखेरि हेप्पी नाम सुन्यो भने काले भाइ अनि 40 त आम्मा मैले चिनेँ कि जस्तो लागिसक्यो।
40
यताबाट होइन, त्यसै उल्टा हाल्नु थाल्ने, सिधैबाट हिँड्नु।
सिधै हिँड्न, म वडा कार्यालयमा हालिदिने क्या हो।
तेलको भाउ बढ्यो यहाँ।
कति नम्बर वडा कार्यालय हो?
10 ए 2 हो क्या
2।
2 नम्बर।
10 र त्यसै 10 भन्ने।
आम्मामा
होला नि त भने के हो यो चाहिँ घरै होला है।
यो त घरै हो, स्ट्यान्डर्ड छ नि घर पनि।
क्युट घर
घर स्ट्यान्डर्ड देखेको हो कि सस्तोमा बनाएको स्ट्यान्डर्ड घर हो क्या।
तर वाइल्ड गर्मी हुन्छ होला यार,
यो घर चाहिँ क्युट रहेछ, ए
के यो घरमा गर्मी हुँदैन?
यो घर के तात्यो भने।
क्युट रहेछ यार घर त है, चिट्टीको कि
अँ मिठो हेर्न।
यो अझै यो के खालको हुन्छ नि त्यो युबिभिसी, के युबिभिसी होइन एसवाई प्यानल यो त।
एसवाई प्यानल।
अनि
इन्जिनियरलाई सोध्नु।
ओ एसवाई प्यानलको त प्रचार नगर्दा पनि मलाई पैसा दिएन नि।
SY panel please
के भएर त के हो के हो भन्दैछ, तिमीहरूले बुझ्दैनौ, अनि त्यही भएर बुझेर चुई भने भए त्यहाँ पाउँछ नि त।
at the rate YouTuber Romas ब्रोलाई पैसा छिटोभन्दा छिटो भुक्तानी गरिदिनु होला।
अँ यार पेट्रोलको भाउ बढिसक्यो 217.8।
भइसक्यो, तपाईँले पैसा नदिएर गाह्रो हुन्छ चल्नलाई मान्छेलाई फेरि।
आज ग्रिन टी खानु त तैँले।
आफू त केही खान्न भनेर आएको छु यहाँ,
त्यस नभन्न, त्यो थर्मस लिएर आउनुपर्छ नि त।
म त भ्लग बनाइदिन आएको।
थर्मस लिएर आज त कन्टेन्ट पाइसक्यो मैले, के भन्नु
गाइज हामी ट्याक्क सिओसी है, कफी ओ क्लक क्षेत्रपुरको आइपुग्यौँ।
आज जङ्गेको गाडीमा कन्टेन्ट छ कि नयाँ गाडीमा।
खै जङ्गे दिउँसो बनाएको
अँ भ्लगमा दिउँसो होइन अघि भर्खर।
ए त्यसलाई त पेट्रोलको भाउ बढेर बल्लै भयो नि त्यसलाई।
ल अब यहाँ फेरि फर्काउँदा फेरि आउनुपर्छ कि अब।
के हुन्न अहिले आइजान। ए यो त्यो केटीको नुब राइडर छ, जसरी पनि आउनुपर्छ अहिले आउनु के भयो त।
आउँछ
होइन होला।
अब होला।
ल गाइज हामी सिओसी आयौँ है, पिस आउट। अहिले त्यहाँभित्र पुगेपछि टक्क मगाएपछि फेरि कन्टिन्यू हुन्छ हाम्रो। अहिलेलाई tata tata bye bye see you.
ल साथीभाइहरू हामी यहाँ सिउसी आइसक्यो।
सिओसी छु, कफी खाँदैछु।
उसले कफी खायो, मैले ग्रिन टी खाएँ, सस्तो मस्त।
अब अहिले 8 बजीतिर यार,
उतापट्टि कहाँबाट हो क्यामेरा स्विच गर्ने मिल्दैन,
गर्न मिल्दैन।
अब 20 मिनट
हात तल जा त, ल यहीँ स्विच गर्ने।
के
कता किन हो यस्तो फोन हानिदिने यार मामा यार।
ल तैँले चाहिँ के खायो
हट पेस्ट्री तर चिसो भइसक्यो।
अननोन नम्बरबाट फोन हानिदिने फेरि।
हट पिस चाहिँ कोल्ड भइसक्यो, दिमाग लगाऊँ है साथीहरू। कोल्ड पिस चाहिँ खायो भने महँगो पर्छ, तर हट पिस चाहिँ खाएर एकछिन त्यत्तिकै छोडिदिने
नयाँ नम्बर हो क्या, अब सेभ त रहन्छ मसँग फेरि।
सेलाइसी अनि खाइदियो।
होइन त। घरबाट आइसको बक्स लिएर आएन नि त, आइस
एनसेल हो।
भ्लग गर्ने माहौलै छैन यस्तो, भ्लग गर्ने माहौल छैन साथीभाइहरू।
ओके, सेभ हान्नु पऱ्यो। काठमाडौँ अब म 3-4 गतितिर आउँछु, 2-4 दिनको लागि काम छ मेरो।
बिजनेस पर्सनहरूको कल हेभी आइरहन्छ 6 बजे पछि पनि।
अनि
अरू के छ अब भन्नलाई,
अस्ति भनेको कुरा त मैले नो भनिदिइसकेको थिएँ मामा यार त्यतिखेर यार।
आजको लागि सबै गाडीमा सुनिसक्नुभयो, त्यही भएर आज खासै केही पनि छैन।
छैन हौ, अहिले छैन। अस्ति भर्खर मामले अर्कोलाई दिइसक्नु भएको रहेछ।
कति चर्को बोले यो
मैले भन्छु त तपाईँलाई 15 लाख दिइसक्नु भएको रहेछ फेरि।
है
अनि अब अहिले त अनि खातामै पैसा छैन।
ल है, यहाँ लाख लाख कुरा भइसक्यो।
अनि
ल राखिदिएँ मैले होइन।
मलाई थाहा हुन्छ नि पैसा खातामा कति छ छैन त मलाई थाहा हुन्छ नि त।
बाई बाई भन्नु, बाई भन्नु, बाई भन्नु, अँ बाई भन्नु, यस्तो गर्नु, ए यस्तो यस्तो गर्नु।
अँ एकाउन्टेन्ट अब मै हो हिसाब किताब राख्ने, अब पैसै छैन। अब भाबीलाई त दिएकै त हो मामा यार, अहिले नभरे हो।
ल मित्र बाई।
अब त्यति।